नमस्कार गाइजहरू, म निमा दोर्जे मोक्तान कालीन्चोकको कुरी बजारमा आइपुगेको छु। अब माथि कालीन्चोक मातालाई दर्शन गर्न गएको छु है। यो पारी केबल कार चढेर त्यहाँको भिडियो पनि म प्रस्तुत गर्नेछु गाइजहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। यो के एउटा भाँडोमा जमाएर राख्यो होला है। Oh my God. फेरि पनि एकचोटि मैले भिडियो खिचेको अवस्था गाइजहरू।
ल ल खान्दी ल पुरी।
गाइजहरू कुरी बजारको निलो घरहरू देखाउन गइरहेको छु। मैले निलो ज्याकेट लाएर आएको छु।
तर अझ हिउँ चाहिँ परेको छैन।
यहाँसम्म आएछ खोला है, अनि पुरा आइस भएछ गाइजहरू। ल हेर्नुहोस्, पुरै आइस खोला, गाह्रो छ गाह्रो छ। ल कुरी बजारको दृश्य गाइजहरू, यो चाहिँ कुरी बजारको दृश्य गाइजहरू। कुरी बजारमा हामी हिँड्दैछौँ है। हेलो नरसाङ, हिँड्दैन यहाँ थाकेर यहाँ होटल टसी धेले रे गाइजहरू। यो चाहिँ बुद्धिस्ट डिजाइनमा बनेको रहेछ है। श्री कालीन्चोक माई जय। योगेश कुमार धनबहादुर सुवर्ण भण्डारीद्वारा निर्मित रे है।
माथि अझै स्पेसल ठाउँहरू पनि बाँकी छ है साथी। उता
ल कालीन्चोक केबल कार के अरे नरसाङ, अलि यता अलि यता यता आयो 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 आयो, उहाँ आउँछ होला।
खोइ त्यहीँ रोक्छ कि त
आयो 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 आयो।
कसरी तल आउँछ यो? तल आउँछ त? ए लगिँदो रहेछ नि यो माथिको चाहिँ, माथिको तल आउँदो रहेछ।
ए ल
ए cable car cable car cable car होइन त।
के बच्चा
टोलीहरू वेटिङमा है। गयो ए गयो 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 ला गयो गयो। सुनपाती धुपीको बिरुवाहरू रहेछ गाइजहरू। दुईवटा आउँदैछ। वाउ, आयो आयो आयो। के आयो पेमा? बचायो रे बचायो। के आयो के आयो? नर्सङ यता आऊ, अलि यता आऊ। के आयो के आयो के आयो? त्यहीँबाट स्लो भयो, त्यहीँबाट स्लो भयो। ए ढोका त त्यतै रहेछ।
यता यसो
आउनुभयो सरजी आउनुभयो।
यता पनि भन्छु, कहाँ जानु तपाईँ?
पहिला निस्किनुपर्छ नि मान्छे।
अनि हामी चाहिँ 160 160 चल्यो।
हाम्रो कति अट्छ, कतिजना अट्छ अब?
जाउँ, तपाईँहरू
Welcome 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 गाइजहरू।
चरम चरम
चढौँ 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 चढौँ, हल्लिन्छ त हल्लिन्छ यो।
यतापट्टि भयो, यतापट्टि बस भने
उल्टो उल्टो। आऊ छोरा, आऊ।
चारजना अट्छ है, यति हो। ल
आऊ छोरा त, आऊ छोरा।
अब हिमाल रङ्गो मलाई बिग्रिन्छ हिमाल रङ्गो है केबल कारको प्रेम
सरी।
कुशल चाहिँ आज
कुशलजी
महँगो भयो टिकट अझ।
हेलो गाइजहरू, यता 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 गाइजहरू।
कता यता
छोरी आऊ, मम्मी कहाँ यहाँ।
हजुर पानी
हाम्रो होइन गाइजहरू, यो कालीन्चोकको केबल टावर हो, केबल कार है, केबल टावर हो कि केबल कार हो?
केबल टावर स्पिडै हिँड्दो रहेछ है।
ओ हाम्रो चाहिँ हामी चाहिँ 600 टिकट काटेर आयो। यी हिँडेर जाने स्टेप पनि बनाउँदो रहेछ यहाँ ऊ होइन।
तपाईँ त लाइभ हो। हजुर
दामी भयो नि आमाइ गड, केही हुँदैन छोरी।
कति फुलेको आकाश है। यता चाहिँ हिमालले पिछोटै पारिसकेको छ उता है पश्चिमपट्टि।
पश्चिम झापा, पश्चिम झापा।
डर लाग्यो? ओ my lord,
नानी सबभन्दा
दाँत खोइ।
भिडियो बनाउन व्यस्त यस्तो कहाँबाट यो
हामी
प्लेन चढास्दै हो।
नाच्ने हो।
प्लेन चढास्दै हो अहिले।
आयो केबल कार आयो नि छोरी। ओ पैसा तिर्न लोभ गर्नेहरू चाहिँ ऊ तलतिर हिँड्दैछ नि गाइजहरू
ए बाटो त छ हिँड्नेबाट है
छ त ऊ। ल ल ल, म बाबाले समाइहाल्छु नि। यहाँ पनि ऊ त्यो mini wall, mini great wall जस्तो बनाउने होला भोलि पर्सि।
कहाँ होइन ऊ अझ छ।
स्टेप चाहिँ बनाउन खोजेको रहेछ तल होला।
यो जङ्गल भनेको मैले धुपीको के हो यो?
सुनपति धुपी रे।
भान्जा भान्जा नाच चोक हो र यो।
चोकतिर चोकतिर
अब यो तलतिरको देखाउनु है तपाईँहरूलाई।
अब चोकतिर। आमा यो के हो? त्यो केबल कार कुर्नेहरू जस्तो मान्छे हेर्नु त, 2 घन्टा कुर्यो भन्दै थियो।
नर्सरी कहाँ लो मुगिन आएको त तलतिर त
हेर्न नहुने रहेछ है, डर लाग्दो रहेछ है गाइजहरू।
तलतिर हिँड्नु गाह्रो हुन्छ, उकालो छ नि त,
अँ तल हेर्नु हुँदैन, डर लाग्दो रहेछ है।
अनि हम कम घुमाएर जिउ
पुरै घुमतिर छ हिँडेर त।
हेर्नु त त्यहाँ आमा केबल कार कुर्नेहरू।
यो फर्केर कोरेर
अँ केबल कार कुर्नेहरू
भनेपछि हामी त्यो पारा
भरे त्यही होला पक्कै,
आमै
लाइन लाइन पुरै। अब झन्डै आइपुग्यो हामी।
ओ छोरी आएको ल त
केही हुँदैन छोरी।
ल भगवती मन्दिर के अरे कालीन्चोक।
कस्तो ठाउँ
यसरी कुरो त कहिले चढ्नु हामी? टिकट राख्यो भने राख्यो ल।
आमा राख्नु है, भरे चाहिन्छ।
ओहो कुर्दै रहेछ साथीहरू।
आयो गाइजहरू, आयो आयो।
तपाईँ लो गयो नि त आइपुग्यो छिटो हिँड्नु।
भनेपछि काठमाडौँ सहारा हेर्दा रहर भनेको कता हो कता हो? हिमाल यो त पहाड हो। अब कति दामी गाउँ छ यो। हामीलाई चाहिँ डाँडा आएपछि त हिमाल पुरै होला भने
फाइनली आइपुग्यो गाइजहरू।
कति छ कति छ कति टाढो छ।
उता कति गाउँ रहेछ। प्लेन चढ्नै नपर्ने यहाँ आएपछि है, प्लेन चढ्नै नपर्ने। डेन्जर छ हौ डेन्जर।
हिमाल आउने गरेर खिच्नुपर्छ है फोटो। यहाँ फोटो खिच्दैछन् है गाइजहरू। यहाँ माथि डाँडामा आइपुगेर कैद गरिरहेको छु है गाइजहरू। बडो डर लाग्दो रहेछ है गाइजहरू यार, अलि जाली साली राख्न पर्ने हो यता। नरसाङ कता? यता हेर्नुहोस् त, कता जाँदै हो? हेर्नै नसकिने है। एकछिन दिदी समात त, उता समात। रिङ्गटा लाग्दो रहेछ है तलतिर हेर्दा त। नगर छोरा, त्यस्तोहरू गर्नु हुँदैन। डराइरहेछ है, डराइरहेछ यहाँ मान्छेहरू हिँड्नलाई। छैन भए माथितिर नि हेर्न नसकिने। पेमालाई किन छेउमा त नि? हेलो नरसाङ, कहाँबाट आउनु भएको? छोरो काठमाडौँबाट हो? हेलो हेलो, तलैबाट हिँडेर आउनु भएको हो? केमा आएको त अनि? ए केबल कारमा? हो, यहाँ थाकेर हेर मान्छेहरू मर्न लागिसक्यो अरे। ल हाम्रो सानो सानो
खोजेको कि यहाँ ट्याग गर्न पऱ्यो। म लाइभ आएको थिएँ।
फोटो थियो।
गाइजहरू हामी चाहिँ कालीन्चोक भगवती मन्दिर जाने बाटोमा आइपुगेको अवस्था छौँ है। अब चाहिँ भने स्टेप बाई स्टेप जानेवाला छौँ हामी, नजिकै रहेको छ अब भने धेरै टाढा छैन है गाइजहरू। ल यतापट्टि कालीन्चोक पुरी देखिन्छ अनि सैलुङ देखिन्छ भनेदेखि यतापट्टि माथि कालीन्चोक भगवती मन्दिर छ भनेदेखि यतातिर चाहिँ ल हेर्नुहोस् यस्तो देखिन्छ है गाइजहरू। ल हिमाल हेर्नुहोस्, हिमाल। मेरो भने पहिलो पटक कालीन्चोक भगवती दर्शन रहेको छ गाइजहरू है। आउनुहोस् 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 छोरी, आउनुहोस् आउनुहोस् आउनुहोस्। नरसङ आऊ आऊ आऊ, घन्टे बजाउँदैछ। यता यता आउनुहोस् आउनुहोस् आउनुहोस्। यो नरसङ दोर्जे मोक्तान हो, यो पेमा डोल्मे मोक्तान हो। उता उर्मिला बङ्गेन आउँदैछ अनि त्यस यहाँ पेमा दोर्जे मोक्तान है। पेमा यता हेर्नुहोस्, यता हेर्नुहोस्, हेलो यहाँ हेर्नुहोस्, हाई भन, हाई। ए फेरि नरसङ कहाँ जानु लागेको? ठिक छ नि गाइजहरू, बबाल चिसो हावा आइरहेछ गाइजहरू। Let's go. तातो पानी खाऊ है, तातो पानी खाऊ, चिसो छ। जुम गरेर खिच्न गइरहेको छु गाइजहरू। अब म
यहाँ हेर, ओइ यता हेर्नु बुढा, हेर्ने टिकट बनाउने भनेको
खै
राम्रो ल टिकट बनाउन। पेमा यो सामान त नर्सा, यो सामान त नर्सा।
यहाँ भिडियो बन्दैछ, भिडियो पुरै जुम गरेर भिडियो बनाएको गाइज। हामी अब ल करिब करिब पुग्न लागेको छ गाइजहरू है।
दोलखा भीमसेन भन्ने नि हिँड्न पर्ने होला, म त सक्दिनँ जस्तो लाग्यो। त्यहाँ के छ नि सोध ल, कति हिँड्नु पर्ने होला जान त।
हेलो, कालीन्चोक आइपुगेर यहाँ पूजा गर्दै हुनुहुन्छ हाम्रो छोरीले है। पेमा हो हो रे। यहाँ ढोगी गर्नु ल, आऊ ढोगी गर्नु, ढोगी गर्नु। हो गुड। यस्तो रहेछ गाइजहरू, ल गाह्रो रहेछ। नसाङ आऊ ल। मजा हामी माथि आइपुगेको छौँ गाइजहरू, अब मन्दिरमा पुग्नै लागेको छौँ है। पेमा बेसर ताना, बेसर ताना, ताना ताना ताना। नरसाङ खोडा तरबार सबै भन्नुहोस् यहाँ त। पेमा कालीन्चोक भगवती। अब भने फाइनल्ली हामी टपमा आइपुगेका छौँ गाइजहरू है। पहिलो दर्शन गर्ने ठाउँ रे। ल ल आऊ, पहिलो दर्शन गर्ने ठाउँ।
म फुटाइदिन्छु के हुन्न।
अब समात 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 समात। ल माता चाहिँ यही होला पक्कै।
त बाबाले।
त्यहाँ उता
जल कहिल्यै सुक्छ, बच्चा हानेर निकाल्नु भएको छ कुण्ड, वज्रले यो कुण्ड निकाल्यो पानी।
ए वज्र, शिवजीको वज्रले त्यहाँ पानी है।
यो चाहिँ पार्वती चाहिँ अब पानी तीर्थ लाग्यो भने चाहिँ यो चाहिँ सत्ययुगमा चाहिँ राक्षस साधन गर्ने बेलामा चाहिँ यो संसार सार्छ। पार्वती राक्षस साधन गर्दा उहाँलाई पानी तीर्थ लाग्नु भएको छ।
अँ
अन्त शिवजी चाहिँ पुरै यहाँ तपसमा बस्नु भएको छ। अनि त्यहाँबाट उहाँले यहाँबाट पानी निकाल्यो, उहाँले त्यहाँ ध्यान बस्नुभयो।
ए यहाँ ध्यान बस्नुभयो अनि उहाँले पानी निकाल्नु भयो।
त्यस कारणले यतापट्टि चाहिँ यो पोखरीबाट बगेर गएको सुनकोशी भन्छ, यताबाट तामाकोशी भन्छ।
ए यहीँबाट पकेर गएको सुनकोशी,
सुनकोशी, यताबाट बगेर गएको तामाकोशी, तामाकोशी र सुनकोशीको टाकुमा चाहिँ शिव पार्वती बास्नु भएको छ।
तामा कोसी। ए
यो चाहिँ सत्ययुगमा।
सत्ययुगमा है
त्यहाँबाट पछाडि त्यहाँबाट फेरि पछाडि चाहिँ त्यहाँबाट सधैँ आएर चाहिँ भेडालाई दुध दिनु पर्दो रहेछ।
दुध दिनुभयो
सधैँ आएर चाहिँ भेडाले दुध दिनुभएको छ।
यहाँ।
के रहेछ भने हेर्दा यहाँ पुरै जलकुण्डमा दुध दिएर बस्नु भएको छ। अन्त हिजो सत्ययुगमा चाहिँ हिजो हाम्रो बाउ बाजे पुर्खादेखि नै परम्परादेखि चाहिँ मानेको
के छ तपाईँहरू कति भयो होला के
धेरै पुस्ता कति कति गर्ने साथी छैन।
पत्ता लाग्यो? तामाङले हो कि?
तामाङले
ए के तामाङ थियो के
हाम्रो तामाङ हाम्रो पाखरिन
पाखिन खडकले पत्ता लगाउनु भयो यो?
कालीन्चोक भर्खर पुर्खाले हो यो भरेको, हाम्रो पुर्खाले बोकेर लिएको, तामाङले बोकेर लिएको अन्त वीरगन्जबाट होइन र।
ए तामाङले बनाएको है अमृतचन्दबाट। ए के वीरगन्ज अमृत
निर्माण कार्य अझै पनि जारी रहेछ नि।
त्यस कारणले यहाँ चाहिँ हाम्रो पुर्खादेखि परम्परादेखि चाहिँ हाम्रो पुर्खादेखि नै यहाँ जहिले पनि मान गरिरहेको।
माग्नु राख्नु भएको छ है
अनि त्यहाँ पहिला परम्परा त हाम्रो झाँक्रीले नै पत्ता लगाएको, झाँक्रीले पत्ता लगाएको, झाँक्रीले पत्ता लगाएको, झाँक्रीले पूजा गर्नु।
झाँक्रीले हो यहाँ।
हजुर, यसो भएछ
ए यहाँ यस्तो हुन्छ नि त्यो पूजाआजाहरू गरेर तपाईँहरू नै हो?
हजुर।
कस्तो बिहान सधैँ गर्नुहुन्छ कि
बिहानको एक टाइम, बेलुका 12 बजी मेल्टी पूजा, फेरि बेलुका गर्नु
तपाईँहरूले गर्नुहुन्छ झाँक्री विधिबाट? ढ्याङ्ग्रो पूजा हो कि होइन?
ढोङ्गे पनि भन्छ। अब यहाँ पण्डित पनि बसेको छ, पण्डितहरू पछि आएको हो, लामै भन्छ, तर पछि आएको।
ए पण्डितहरू पनि हुनुहुन्छ? ए
पहिला सत्ययुगमा त झाँक्री
तपाईँले तपाईँमा है मतलब भनौँ न झाँक्री नै हो।
हाम्रो पुर्खाले गरेको हो।
अघि तपाईँले भेडा पनि भन्नुभयो नि दुध खुवाउने
यो भेडाले चाहिँ शिवजीलाई चाहिँ फेरि यो जलकुण्डमा चाहिँ भेडाले चाहिँ फेरि के भन्नु भयो, पहिला प्रथम पहिला सत्ययुगमा त देउता भगवानै अब यहाँ पोखो बस्नु भएको रहेछ शिवै। अनि त्यहाँ पछि चाहिँ त्यो संसार मनुष्यले चाहिँ कारण के रहेछ भने पछि त मनुष्य सृष्टि भयो, मनुष्य सृष्टि भइसक्यो कस्तो वस्तु कस्तो हो त, भेडा त पाल्नु पऱ्यो जे भए चौपाया त।
सृष्टि भयो।
अनि त्यस कारणले शनिबारको दिनमा चाहिँ एकजना हाम्रो
आमा अलिकति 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 आमा ल।
पुर्खाहरूको भेडा चाहिँ
ए भेडा आफै आउँछ यहाँ
हाम्रो पुर्खाहरूको खर्का भेडाकोठी एरिया।
कहाँनिर? त्यो एरिया
अनि त्यहाँ पुर्खाहरू उम्बलीमा आउँथ्यो नि त, उम्बलीमा आउँथ्यो नि बर्खामा
तपाईँहरू यहाँ पूजा भयो?
माथि चढ्ने बेलामा।
चढ्ने बेलामा। त्यस कारणले हाम्रो पुर्खाको एउटा सत्ययुगमा चाहिँ भेडाले चाहिँ एउटा शनिबारमा पनि एउटा हराउने, मङ्गलबारमा पनि एउटा हराउने, 100मा एउटा मात्रै हराउने, 59 मात्रै हुने, एउटा त्यो बारमा हराउने।
ए भेडा चाहिँ हराउने?
अनि त्यस कारणले मेरो भेडा चाहिँ कता गएछ भन्दा हेर त कालीन्चोक भगवती माताको यो कुण्डभित्र शिवजी पार्वती शिवजीले निकालेको ठाउँमा जलकुण्डमा चाहिँ भेडाले चाहिँ पुरै दुध दिइराखेर हुन्छ दुध।
ए
त्यस कारणले भेडाको, त्यस कारणले यहाँ दुध कुण्ड चल्छ।
मतलब भेडा आउँदाखेरि नै भेडाले खासमा भेडा आएर थाहा पाउनु भएछ होइन?
थाहा भयो त्यो भेडा आएर पहिला सुरुमा भेडा आएर पत्ता लगाउनु भयो।
नभए त मान्छे सुरुमा आउनु भएन। भेडा आएपछि चाहिँ हो।
त्यहाँबाट त्यस कारणले त्यसको एक हप्ता पछि त्यही भेडा गोठालोको जिउमा माता चढ्न आउनुभयो, शिवजी चढ्न आउनुभयो। हो मनुष्य, तिम्रो भेडाले मलाई कसरी दुध दिएर बसिरहेको थियो, तिमीले निकालेको हो, यो जलकुण्ड निकालेको हो भन्छ। यसलाई चाहिँ के भन्छ भने अब भनौँ भोटे भाषाले, हाम्रो तामाङ भाषा भोटे भाषाले हो भने पाल्देन लामो भन्छ, पाल्देन लामो भन्छ, पाल्देन लामो भन्छ।
पाल्मो लामा? अँ पाल्देन लामो लामो है।
बुद्धिस्ट हजुर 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 हजुर। अर्को भाषा चाहिँ भगवती माता भन्छ,
ए त्यो हिन्दू भनौँ न।
हिन्दू भाषामा चाहिँ भगवती माता भन्छ।
अँ माता तामाङ भाषामा चाहिँ पाल्देन लामो है।
हाम्रो तामाङ भाषाले चाहिँ पाल्देन लामा, पाल्देन लामा, पाल्देन लामा भन्छ।
खासमा यो मन्दिरलाई
त्यसरी चिनिन्छ। पाल्देन लामा भनेपछि सब पाल्देन लामा भन्छ देउताको पनि देउता शक्तिशाली भगवती माता पाल्देन लामा।
पाल्देन लामो
सबै लामाको सबैको भगवती माता भन्दा शक्ति दिने शक्तिशाली।
सबैभन्दा शक्तिशाली। ए त्यसरी यो मन्दिरको स्थापना भएको छ है।
त्यस कारणले मन्दिर पत्ता लगायो।
जल कहिले पनि हराउँदैन।
यो कहिले यहाँ लाखौँजना आउँछ, हजारजना आउँछ, 1 लाख 2 लाख दिनमा 2000 3000 4000 हुन्छ मान्छे। जति मान्छे लग्यो त्यति उँभो आउने।
पानी लान पाउँछ?
त्यहाँ अलिअलि फुलसुल चाहिँ
जल लाउनु पाउँछ, एकदम
लान
निकालिहाल्छु नि।
पवित्र हो।
पाउँछ है।
त्यो हिजो परम्परादेखि हिजो
होइन।
ए
जुजु पाज्यूदेखि हिजो परम्परा धेरै पुस्ता भएको सर, यो त कति पुस्ता भयो, कति पुस्ता भयो।
ल ल ल।
अनि त्यहाँ यस कारणले चाहिँ हामीले पत्ता लगाउनु भएको छ हाम्रो पुर्खाहरूले।
भनेपछि तपाईँहरूको पुर्खा पाखरिनहरू सुरुमै यहाँ आएर बस्नु भएको के छ?
सुरुमा हाम्रो त पहिला सुरुमा त हाम्रो त पहिला चौताराबाट आउनु भएको छ।
हजुर, पाखरिन चौतारा सिन्धुपाल्चोक चौताराबाट।
त्यहाँदेखि त्यहाँ आएपछि त्यहाँ आउँदा आउँदा आउँदै बस्दा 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 पुर्खाहरू कति
के छ तपाईँलाई पुर्खाको बारेमा थोरै कुरो न? चौताराभन्दा अगाडि कहाँ के थियो?
चौतारा गहिरोबारी भन्थ्यो। अनि डाँडो के अरे
तर मैले बोर्डहरूमा देखेन कि, बोर्डहरू टाँस्नु भएन तपाईँले?
हजुर गोटाएको छ अब यसमा हुन्छ तर अब
त्यो देखिएन। त्यो त्यसमा हल्का सुधार्नु पाए अलिकति राम्रो हुन्थ्यो हाम्रो लागि बोर्ड।
राम्रो छैन, अब किताबै छाप्नु परिसकेको छ।
ए तयार गरिरहनु भएको छ?
यसको हाम्रो किनभने
हजुर।
किताबै आनन्द गुरुले मान्छे भन्छ नि
अरे गुरुम पनि भन्छ शिवजी आफ्नै देउता नि।
शिवाजी। अब हाम्रो यता क्याङ्गलपट्टि पर्छ, यता साइडमा पर्छ, यता लादोको त्यो पऱ्यो, बिगु गोम्बा त्यो पऱ्यो हजुर सर, परिभिरको फेदको
क्याङपालपट्टि। हजुर हजुर हजुर। ए
बिगु
बिगु गोम्बा,
गुम्बा, ए भिरको फेदको
कुन चाहिँ?
ऊ परिभिरको फेदको
ऊ त्यो। ए
पारी भिरको पेको। ए बिगुको गुम्बा।
बिगु गोम्बा
ए ऊ त्यहाँ रहेछ यहाँबाट।
सिन्धुपाल्चोकबाट आउँछ त्यहाँ गाडी, यहाँबाट हाम्रो गाउँमा पनि पुग्छ पुग्छ।
त्यो गाडी। ए त्यो गाउँको नाम चाहिँ बिगु, बिगु हो है।
बिगु
बिगु।
तर तारावीर भनेपछि कुन चाहिँ?
पारिभिर यो तल पर्छ,
त्यो गुम्बाको मुनि?
ए ऊ
यहाँ यही गहिरो पर्छ,
यही गएर।
यतै गहिरोमा?
ए
यही गहिरो पर्छ।
ए ए ए त्यहाँ चाहिँ यो मुनि भनेपछि यहाँ बाटो रहेछ होइन?
ठुलो गाउँ छ अरे हजुर। अब होइन मूल पोखरी, यो पोखरी कुण्डबाट चाहिँ तामाकोसी बगेर गयो, यता तामाकोसी पऱ्यो,
हजुर हजुर।
ए यताबाट
तामाकोसी नै हो।
यो तामाकोसी यता पऱ्यो। अनि यता गयो सुनकोसी बग्यो, सुनकोसी यता बग्यो।
यता सुनकोसीको।
तामाकोसी र सुनकोसीको शिरमा माथि चाहिँ शिवजी र पार्वती आमाको बास भन्नुभएको छ।
ए
ए त्यो प्रमाणित भयो नि है, प्रमाणित भयो नि त।
त्यस कारणले चाहिँ फेरि कसरी बस्नुभएको रहेछ भने सिधै सिधै गौरीशङ्कर हेर्नुहोस् है, गौरीशङ्कर सिधै यहाँ बस्नुभएको छ हेर्नुहोस् है।
हजुर। गौशङ्कर। यो गौशङ्कर भनेको नै पार्वती र शिव।
पार्वती शिव इतिहास छ नि पार्वती शिव त।
त्यो यतापट्टिको
यता त्यो कोखर भयो जस्तो चाहिँ पार्वती माथि हजुर।
पार्वती, अग्लो चाहिँ शिव है। ए ए
शिवजी चाहिँ भोटबाट आउनु भएको रहेछ है, अब पार्वती मधेसबाट आउनु भाग्नु भन्दा नि यताबाट चाहिँ बुहारी अब चैनम भएको रहेछ नि हो, भोटमा गएको रहेछ आयो।
भोटबाट। ए बुहारी तलबाट आयो। ए ए
अन्त बुहारी आएपछि त्यहाँबाट किन बुहारी चाहिँ मेरो भाग्यो भनेर जान्दा फेरि शिवजी माथि हिमालयमा बस्ने कैलाशमा, अनि त्यहाँ टक्क त्यहाँबाट आउँदा ठ्याक्क त्यहाँ जोड्दा अन्त बुहारी देख्दा के अरे जेठज्यू त्यहाँ ठ्याक्क देख्दा शिवजी जेठज्यू शिव पार्वती भने अब पार्वती मात्र भने के थियो भने पार्वती के अरे गौसङ के अरे महादेवजी मात्र आउनुभयो के अरे यताबाट पार्वती तल ठ्याक्क त्यहीँ जोड्यो हजुर चाहिँ त्यहाँ नमस्कार
कैलाशमा बस्ने। हजुर। पार्वती तलबाट। त्यस्तो नै हुन्छ त्यसो भए त। त्यस्तो पार्वती कसरी बुहारी बुढो बुढी भने त?
बुढाबुढी हो त नि, तर त्यहाँ दुई दिन ठाउँ
अँ त्यसलाई बुहारी पनि भन्ने चलन छ होइन त?
जेठज्यू बुहारी पनि भनिन्छ तर खास गरी हो भने जेठज्यू बुहारी होइन शिव पार्वती।
त्यो चाहिँ बुहारी भनेर पनि भन्ने गर्छ। शिव चाहिँ होइन खासमा होइन त? अँ त्यो एउटा चलेको चलन जस्तो चाहिँ मात्रै होला।
त्यो चलेको चलेको भगवती माता भन्छ। हिजो हाम्रो जुजु पुर्खादेखिले यो एरिया हेर्नुहोस् सर, त्यो खर्क, यो खर्क सबै एरिया, यो खर्कमा भैँसी गड, बाख्रा गड, भेडा गड सबै आएको हुन्छ।
हजुर। यो खर्क सबै देउढुङ्गा।
ल गाइजहरू, मैले चाहिँ आजको लागि यहीँनिर स्थगित गर्न गइरहेको छु। भिडियोहरू लाइक गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। विशेष गरी हाम्रो उहाँ नरबहादुर तामाङ है, पाख्रिन यहाँको मूल जागिर रहेछ। उहाँले हामीलाई कालीन्चोक भगवती माताको विषयमा पनि बताउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।